राजा परीक्षितले यसो हेर्नुहुन्छ, अलौकिक बालक छन्, 16 वर्षका छन्, अति सुन्दर छन्, अत्यन्त अलौकिक छन्। कस्ता छन्, कस्तो हुनुहुन्छ शुकदेव भन्दा श्याम वर्णको हुनुहुन्छ। अस्ति जन्मिँदाखेरि चाहिँ गोरो हुनुहुन्थ्यो, आज चाहिँ श्याम हुनुहुन्छ। कसरी त्यस्तो भयो? शुकदेव जन्मिँदा कस्तो हुनुहुन्छ? अति गोरो हुनुहुन्छ। कर्पूर गौरम करुणावतारम, यो भनेको के हो? जो चाहिँ कपुर जस्तै गोरो वर्णको हुनुहुन्छ। त्यसको शिवजी कस्तो हुनुहुन्छ? कपुर जस्तै गोरो वर्णको हुनुहुन्छ। शिवजीकै अवतार हुनुहुन्छ शुकदेव भगवान। अनि त्यस कारणले गर्दा गोरो हुनुहुन्छ, गोरो जन्मिनुहुन्छ, तर पछि गएर श्याम हुनुहुन्छ। यस्तो किन भयो होला? गोरो जन्मेको कसरी श्याम भयो होला? घाममा बसेर होला नि, त्यस्तो होइन। कसरी श्याम हुनुभयो भन्दा भगवानको ध्यान गर्नुभयो। हामी जसको ध्यान गर्छौँ हाम्रो स्वरूप त्यस्तै हुन्छ, हाम्रो बुद्धि त्यस्तै हुन्छ, हाम्रा विचार त्यस्तै हुन्छन्, हाम्रा मुखबाट त्यसैको नाम निस्किन्छ। अत्यधिक हामीले जसलाई सम्झिन्छौँ, जसलाई याद गर्छौँ, जसको ध्यान गर्छौँ, जसको नाम लिन्छौँ, त्यसलाई हामी अन्तिममा पनि सम्झिन्छौँ, पहिले पनि सम्झिन्छौँ।
दिदी, मैले झुकेर लगाएछ
हामीलाई अभ्यास यसरी बनेर जान्छ कि हाम्रो ध्यान ध्यान सबै त्यस्तै हुन्छ, स्वरूप त्यस्तै हुन्छ।
आमाको फोन मसँग थियो कि।
शुकदेव भगवानले भगवानको ध्यान गर्नुभएको छ, यति अत्यधिक ध्यान गर्नुभएको छ शुकदेवले कि शुकदेवको जुन गोरो स्वरूप छ त्यो श्याम वर्णको हुन्छ।
होइन, यहाँ भीम मामालाई गर्न खोजेको थिएँ कि तपाईँलाई लाग्यो। अँ, भीम मामालाई ल।
यस्ता शुकदेवलाई अलौकिक देख्नुभएको छ राजा परीक्षितले। राजा परीक्षित शरणमा जानुभएको छ, उच्च आसनमा राख्नुभएको छ अनि सोध्दै हुनुहुन्छ, हे भगवान, मेरो 7 दिनमा मृत्यु हुँदैछ। सोध्नुहुन्छ शुकदेव। राजा परीक्षितले सोध्नुहुन्छ, त्योभन्दा पहिले चरण प्रक्षालन गर्नुहुन्छ। गङ्गाजीको पानी ल्याउनु भएको छ राजा परीक्षितले। गङ्गाजीको पानी ल्याएर शुकदेव भगवानका चरण कमललाई, चरणलाई प्रक्षालन गर्नुभएको छ। त्यो पानी पिउनुहुन्छ। शुकदेव भगवानका चरणको पानी राजा परीक्षितले पिउनुहुन्छ। जब शुकदेव भगवानका चरणको पानी राजा परीक्षितले पिउनुहुन्छ, राजा परीक्षितलाई भगवानका कथा सुनौ सुनौ लाग्छ, भगवानका लीला हेरौँ हेरौँ लाग्छ। कसरी त्यस्तो हुन्छ? शङ्कराचार्य जब सन्यास लिनुहुन्छ आदिगुरु शङ्कराचार्यले, त्यतिखेर माताले भनेको हुन्छ, अनि मातालाई शर्त राखेको हुन्छ, माताले मैले कुनै दिन बोलाएँ भने आइज भनेर। शङ्कराचार्यले हुन्छ भनेर जानुभएको छ। माताको जब अन्तिम अन्तिम हुने बेला हुन्छ, अत्यन्त बिमार हुनुहुन्छ, त्यतिखेर शङ्कराचार्यलाई सम्झिनुहुन्छ। शङ्कराचार्य पुग्नुभएको छ। शङ्कराचार्यलाई देखिसकेपछि माताले अब मलाई मुक्त गराएर मात्रै जानु, अब मेरो मृत्यु हुन्छ भन्नुहुन्छ। शङ्कराचार्यले सोध्नुभएको छ त्यतिखेर, तपाईँले के चाहनुहुन्छ भनेर। म श्रीकृष्णका लीला हेर्न चाहन्छु भन्नुहुन्छ। शङ्कराचार्यले अगाडि भगवानका लीला देखाइदिनु भएको छ, कथा सुनाइदिनु भएको छ, लीला देखाइदिनु भएको छ। लीलाको दर्शन गरिसकेपछि अब म जाने बेला भयो भनेर शङ्कराचार्यसँग बिदा भएर जानुहुन्छ। शङ्कराचार्यले माताको दाह संस्कार आदि गर्नुभएको छ। यहाँ पनि यी शुकदेव भगवानलाई राजा परीक्षितले अलौकिक देख्नुभएको छन्, उच्च आसनमा राखेर सोध्दै हुनुहुन्छ। र यसरी चरण कमलको धुल खाइसकेपछि अथवा चरण कमलको चाहिँ पानी पिइसकेपछि राजा परीक्षितलाई प्रेरणा हुन्छ, भगवानका कथा सुनौ सुनौ लाग्छ। अथ पृच्छामि संसिद्धिं योगिनां परमं गुरुं पुरुषस्येह यत्कार्यं म्रियमाणस्य सर्वथा। त्यसकारणले म हजुरलाई सोध्दैछु, सिद्धि कसरी हुन्छ, सिद्धि कसरी प्राप्त हुन्छ, 7 दिनमा मृत्यु हुने व्यक्तिले सिद्धिलाई कसरी प्राप्त गर्न सकिन्छ? किनभने हजुर त योगी हुनुहुन्छ। योगिनाम सिद्धिदो भवान, योगीहरूलाई पनि हजुरले सिद्धि दिनुहुन्छ भनेदेखि अब मेरो मर्ने बेला मैले के गर्नुपर्छ भन्नुहुन्छ। यत् श्रोतव्य भनेको मैले केही सुन्नुपर्ने छ भने सुनाइदिनुहोस्, भन्नुहोस्। यत् श्रोतव्यम, मैले के सुन्नु छ अब भन्दै हुन्छ। यत् श्रोतव्यम अथो जप्यम, मैले कोही कुनामा बसेर जाप गर्नुपर्ने हो कि त्यो छ भने पनि भनिदिनुहोस्। कुनै ग्रह जाप गर्नुपर्ने छ भने त्यो पनि भनिदिनुहोस्, म त्यो पनि गर्न तयार छु। यत्कर्तव्यम, मैले अरू कुनै कर्म गर्नु छ कि, मैले केही दान गर्नु छ कि, अष्टदान गर्नु छ कि, 10 दान गर्नु छ कि, आतुरी दान गर्नु छ कि, त्यस्ता कुनै दान गर्नु छ भने त्यो पनि भनिदिनुहोस्।
यत् श्रोतव्यं यज्जाप्यं यत् कर्तव्यं। स्मर्तव्यं भनेको मैले कसलाई सम्झिनु छ, स्मर्तव्य भनेको स्मरण गर्नु। केही स्मरण गर्नु छ भने, मैले कसैलाई सम्झिनु छ भने त्यो पनि भनिदिनुहोस्, म त्यो गर्न तयार छु। भजनीयम वा मैले कोही भजन गर्नु छ भने त्यो पनि भनिदिनुहोस्, म त्यसका लागि पनि तयार छु। यद्वा विपर्ययम, त्योभन्दा विपरीत केही गर्नु छ मैले भने त्यो पनि भन्नुहोस्। नूनं भगवतो ब्रह्मन् गृहेषु गृहमेधिनां न लक्ष्यति अवस्थानमपि गोदोहनं क्वचित्। हे ब्राह्मणहरू त हजुर त गृहस्थीका घरमा बस्नुहुन्न, तर गाई दुने बेलासम्म मात्रै बस्नुहुन्छ। एउटा गाई दुन कति बेर लाग्छ? 6 मिनट लाग्छ। 6 मिनटसम्म मात्रै हजुर बस्नुहुन्छ। धेरै दुध दिने गाई छ भने मात्रै 6 मिनट लाग्छ होला, थोरै दुध दिन्छ एक मानु जति भन्दा कहाँबाट 6 मिनट लाग्नु, 2 मिनटमै दुहुन्छन् होला। तर त्यस्तो होइन, खासै नर्मल कति हुनुपर्छ? 6 मिनट हुनुपर्छ। 6 मिनटसम्म मात्रै हजुर बस्नुहुन्छ, त्यहाँदेखि फेरि हिँडिहाल्नुहुन्छ। त्यस कारणले गर्दा मलाई बताइदिनुहोस् भनेपछि राजा परीक्षितलाई यति भन्नुहुन्छ र शरणमा जानुहुन्छ। शुकदेव भगवान वर्णन गर्नुहुन्छ। शुकदेव भगवान म हिँड्दिनँ अब, किनभने जहाँ भगवानका कथा आउँछन्, जहाँ हरिका कथा आउँछन्, म हिँड्दिनँ, जति दिन भए पनि हिँड्दिनँ भनिदिनु शुकदेव भगवान। वरीयानि सती प्रश्न कृतो लोकहितं नृप आत्मवित् सम्मत पुंसां श्रोतव्यादिषु यः परः। तिमीले अत्यन्त सुन्दर प्रश्न गर्यौ। शुकदेव भगवान बोल्दै हुनुहुन्छ। शुकदेव भगवान कहिले बोल्नुहुन्न खासै भन्नुपर्छ भने शुकदेव भगवान त कस्तो हुनुहुन्छ? शुकदेव भगवान त भगवानको ध्यानमा मस्त हुनुहुन्छ, कोहीसँग पनि बोल्नुहुन्न, तर भगवानका कथा जहाँ आए त्यहाँ बोल्नुहुन्छ। भागवतमा बोल्नुहुन्छ शुकदेव भगवान। आज बोल्नुभएको छ, राजा परीक्षितसँग बोल्नुभएको छ। तिमीले कति राम्रो प्रश्न गर्यौ, लोकहितका लागि प्रश्न गर्यौ, सबैको कल्याणका लागि तिमीले प्रश्न गर्यौ, आत्मस्वरूपलाई जान्नका लागि तिमीले प्रश्न गर्यौ। धेरै छन् सुन्ने कुराहरू, सुन्ने कुराहरू धेरै छन्, तर धेरै सुन्नु पर्दैन। जस्तो धेरै मोही हुन्छ, जति पानी हालो त्यति मोही हुन्छ, तर नुहाउने घिउ त थोरै हुन्छ त्यसबाट निस्केको। त्यस कारणले गर्दाखेरि थोरै मात्र सुन्दा हुन्छ, थोरै मात्र सुन्दा पुग्छ। यसरी वर्णन गर्नुभएको छ। निद्रया ह्रियते नक्तम, सुत्ता सुत्तै रात बितेर गए। शुकदेव भगवान वर्णन गर्नुहुन्छ, हे राजन परीक्षित, यसरी सुतेर रात बितेर गए, अनेक प्रकारका व्यवहार गर्दा गर्दै दिन बितेर गए, उमेर बितेर जान्छन्। रात सुतेर बित्छन्, व्यवहार गर्दा गर्दै उमेर र दिन पनि बितेर जान्छन्। कुटुम्ब भरणेन च, कुटुम्बको पालन पोषण गर्दा गर्दै सम्पूर्ण जीवनको तेल समाप्त हुन्छ। तेषां प्रमत्तो निधनम, शुकदेव भगवान भन्नुहुन्छ त्यसमा प्रमत्त भएको व्यक्तिले देखेर पनि केही देख्न सक्दैन, बुझेर पनि केही बुझ्न सक्दैन। यस जन्मलाभ परम पुंसाम अन्ते नारायण स्मृति। जन्मको लाभ के हो? मनुष्यको मनुष्य जन्मको लाभ भनेको अन्तमा भगवानको नाम आओस् भनेको मनुष्य जन्मलाई नै अन्तिम जन्म भनिन्छ। किनभने यो 84 देखि पछाडि आउँछ। 84 लाखौँ दुःख, 84 लाख दुःख भोगेर आइसकेपछि मनुष्य जन्म प्राप्त हुन्छ। त्यस कारणले मनुष्य जन्मलाई के भनिन्छ? अन्तिम जन्म भनिन्छ। मर्ने बेलालाई अन्तिम भनेको होइन, मनुष्य जन्मलाई नै अन्तिम जन्म भनिन्छ। त्यस कारणले मनुष्य जन्मद्वारा परमात्माको दर्शन गर्न सम्भव हुन्छ। त्यसैले अन्ते नारायण स्मृति, अन्त्यमा भगवानको स्मरण होस्, स्मृति होस्, यही सबैभन्दा मनुष्य जन्म प्राप्त गरेर भगवानको स्मरण होस्, यही जन्म लाभ हुन्छ, मनुष्य जन्मको लाभ हुन्छ भन्दै हुनुहुन्छ। भक्तवत्सल भगवानको।
जय। म त कृष्ण तिम्रै हो जसो।